यो चाहिँ मेरै हो, अब तपाईँहरूले आँट नगर्नु। अब चाहिँ यहाँनिर बवाल हुन्छ हाम्रो। ओइ ओइ, तैँले मलाई कसले खोज्यो क्या? फेरि याद राख। Welcome back to my new vlog. Just आजको भ्लगमा तपाईँलाई स्वागत छ। तपाईँ सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। बिहान उठेर टोटल सलेर कामसाम गरेँ, यस्तो धेरै काम गरेँ, गाई साई धोएर यतादेखि उता यता उता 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 गरेर। सो अहिले चाहिँ पुरा रातभरि पानी परेर एकदम धेरै पानी पऱ्यो। तपाईँले त्यो भ्लगमा हेर्नु भइसक्यो। अहिले चाहिँ हामी यस्तो ओपी भिडियो बनाउनेवाला छ कि लाइक त्यो चाहिँ अहिलेसम्मको खतरा, खतरा भन्दा नि खतरा। अस्तिको चोटि पनि हामीले मोमो पार्टी गरेको थियौँ नि, आज अस्तिको चोटि चाहिँ हामीले भेज मोमो पार्टी गरेको थियौँ भने यो चोटि चाहिँ हामी गर्नेवाला छौँ चिकन मोमो पार्टी गर्नेवाला छौँ। जस्ट म चाहिँ अहिले चाहिँ के गर्नु लागेको भन्दा मम्मी चाहिँ यहाँ अगाडि हुनुहुन्छ, तपाईँहरूलाई नदेखाए पनि यहाँ अगाडि हुनुहुन्छ। के गर्नु लागेको भन्दाखेरि अहिले चाहिँ हामी चाहिँ यो के भन्छ यसलाई?
धनियाँ।
ए धनियाँ। हाम्रो मम्मी चाहिँ टिप्दै हुन्छ यता हेर्नु एकचोटि। सो हाम्रो मम्मी चाहिँ यहाँ आउनुहुन्छ। गुड मर्निङ भन्नु सबैजना लु हाम्रो फ्यानहरूलाई।
Good morning.
हाम्रो मम्मी गुड मर्निङ भन्छ। ल अहिले चाहिँ हामी चाहिँ के गर्नु लाग्यो भने यो चाहिँ के को लागि भन्दाखेरि त्यसो अचार सचारको यताउता भन्नुपर्छ। यो चाहिँ यो धनियाँ निकाल्दैछौँ, अनि निकालेपछि टक्क रान्टार जान्छु म। तपाईँहरू एरिया हेर्नु सट्टै यस्तो छ। रान्टार गएर चाहिँ पुरा हाम्रो सुरु हुन्छ मोमो भ्लग। किन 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 मोमो भ्लग भनेर भन्नुहुन्छ होला, तर निताईले चाहिँ पुरा के भन्नुभयो भन्दाखेरि मलाई चाहिँ धेरै नै यस्तो खानु मन लाग्यो मोमो। यो चिकन मोमो चाहिँ अहिलेसम्म निताईले टेस्ट भन्दा पनि घरमा बनाएर चाहिँ कहिले खाएको छैन। हामी चाहिँ फेरि घरमै बनाएर खानेवाला मान्छे छौँ। घरमा चाहिँ धेरै पनि खान पाउने, मजा पनि आउने। अनि तपाईँले यो लसुनको पत्ता पनि भन्दै थियो। हाम्रो चाहिँ यो भइसक्यो। यो भएपछि अब यसलाई रान्टार लगेर जाने हो। रान्टार चाहिँ फेरि हिँड्दै हिँड्दै जानुपर्ने हुन्छ। फेरि कसले तपाईँले पुऱ्याउनुहुन्छ मलाई? अचम्म छ फेरि। अनि त्यहाँ कमेन्ट समेन्ट गर्नु होला, तपाईँ बिरामी हुन्छ भने कमेन्ट गर्ने त्यहाँ है। अनि मोमो चाहिँ को कोलाई मनपर्छ त्यो रियाल चुहाउने बस्ने, त्यसो गरेर बस्ने। अनि यहाँ मम्मीले निकाल्दै हुन्छ। यसलाई चाहिँ भन्छ प्याज, प्याज रे के भन्छ यसलाई? ए लसुन भन्छ। प्याज र लसुन चाहिँ म चाहिँ जहिले बिर्सिन्छु कि। त्यो भएर बिर्सेपछि के गर्नु त, सम्झिँदै फेरि मम्मीलाई सोध्दै काम चल्छ। त्यहाँदेखि यो चाहिँ अब यसलाई सफा सफा गरेर म चाहिँ रान्टारतिर निक्लिन्छु है। एकैचोटि डाइरेक्ट रानीटारमा भेट्ने छु, नाक पनि नागे भाइ जस्तो भएर। कम्प्लिटली गाइस, अहिले चाहिँ म रान्टार आइसकेपछि चाहिँ एकदमसँगले अहिले चाहिँ हाम्रो टक्क यो सबै रेडी भइसकिसक्यो। अनि दाइले त्यहाँ बनाउँदै हुन्छ, के बनाउँदै हुन्छ, के भन्छ, अदुवा चाहिँ त्यो अलिक बिग्रेको रहेछ, त्यसलाई चाहिँ मिलाएर टक्क गर्ने हो। त्यसपछि अदुवा चाहिँ केमा भन्दाखेरि अचारमा मोमोमा हाल्नुपर्छ। अनि यो भनेको चाहिँ मासु भइसक्यो। यो चाहिँ हाम्रो के भन्छ यसलाई, फेरि आउँदैन भन्दा न्युटेला। अनि यो चाहिँ मैले च्याट च्याट काटेर राख्नुपर्ने हुन्छ। यो चाहिँ टमाटर प्याज भयो। अनि आलु पनि चाहिँ यहाँ अब काट्ने हो यसको काम। जे यस्तो गर्ने प्याज काट्दा चाहिँ आँखाहरू रसिलो रसिलो हुन्छ। अहिले दुइटा काट्यो, आँखा रसिलो रसिलो भयो। प्याज चाहिँ यसरी काट्ने वाला हुन्छ कि ट्याक्क यसो गर्ने पहिला यसो यसो गरेर यसको चाहिँ, यसको फेरि लाक्का छ यो चक्कु चाहिँ, फेरि काट्यो भने त हात फेरि गयो, खुनै सरेको हुन्छ। चिकन आज मोमोको सट्टामा फेरि हात पनि काट्यो भने फेरि बवालै, फेरि त्यहाँबाट नि खुन निक्लेर खतरा हुन्छ नि। फेरि आँसु चाहिँ आउने रहेछ। को यो आँखाभरि आँसु बनाउने? आम्मामा, हेर्नु त कस्तो आँसु, यस्तो खतरा आँसु आयो कि आम्मामा, यति काट्दा नै बिजोक। हेर्न नि आम्मामा, कसले रुवाए जस्तो बनायो क्या। अब यसलाई झन् च्याक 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 काट्दा झन् धेरै आउँछ क्या आँसु। अब यसलाई चाहिँ हामीले त्यो खरखर खरवाला चाहिँ हामीले नगर्ने, त्यसबाट चाहिँ फेरि दिमाग खराब हुन्छ। त्यसपछि हात पनि यस्तो नङसङ सबै लगिदियो भने चाहिँ त्यो त्यहाँ पनि मासु हुन्छ क्या, हात पनि गयो भने मासु भयो भने चाहिँ मासुको झन् खतरा हुन्छ भनेर चाहिँ नगर्ने, हामी मान्छेको मासु चाहिँ हामी खान्नौँ। यसलाई अब गर्नुपर्ने कुरा नि त अहिले चाहिँ फेरि किन अहिलेसम्म कहिले पनि खाएको थिइनँ भनेर मोमो यस्तो खालको किन?
चिकन मोमो, चिकन मन पर्दैन त्यही भएर।
हो।
फर्स्ट टाइम टेस्ट गर्नु आँटेको।
सो हामी चाहिँ फर्स्ट टाइम। अनि यो चाहिँ चिकन चाहिँ कस्तो छ भन्दा हामीले अघि काटेर यस्तो बनाइसक्यौँ है, किमा बनाइसक्यौँ, यस्तो किमा कि खतरा किमा बनाइसक्यौँ। अहिले तपाईँ के बनाउन आँटेको?
मासुको सुप हो।
मासुको सुप। यो चाहिँ हामीले भरे सुप खानु पऱ्यो नि त, मोमोमा टक्क लाएर। मसला ट्याक्कै अब पड्किँदैछ। बेसार, लसुनको पत्ता, यसलाई फेरि सर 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 चलाउने। यो चाहिँ मासु भयो। मासु चाहिँ हामी सुपको लागि मात्रै है, त्यही भएर ट्याक्क त्यो चाहिँ थोरै लगायो भने सुप चाहिँ खतरा हुन्छ र नि, त्यही भएर सुप चाहिँ बनाउनु पऱ्यो, मिठो पनि हुन्छ नि त। अब चाहिँ हामी प्याजलाई काट्दैछौँ। यस्तो मसिनो काट्नु पऱ्यो कि यो प्याज चाहिँ संसारमा वर्ल्डकै सबैभन्दा मसिनो चाहिँ काट्न पर्यो। अब आँखामा कति आँसु निक्लिने हो त्यो चाहिँ अब एकछिन पछाडि हेरौँ, काम गर्दै गएपछि हेरौँ। यसो ट्याक ट्याक मिलाउने आउँदैन भने मान्छेहरूलाई।
अझै म चाहिँ कस्तो फुटबल भ्याएको पाएको छैन।
सिस्टम मिलाएर यहाँनिर पोइन्ट पोइन्ट नापी नापी यहाँ काट्नुपर्ने बेला भाइ। कुन कुन मासु लभरेको चाहिँ पुरा आमा मुखमा र्याल लगाइसक्यो होला। यसरी नै तलाई चाहिँ यसरी हो नि त मासु भनेको चाहिँ। आँखामा यस्तो धेरै आँसु आयो कि हेर्दैन म सेपले पनि यस्तो बबाल चाहिँ काट्दैन होला क्या, त्यो तरिकाले म काटेको छु। जोक यहाँ चाहिँ हाम्रो पाक्दैछ है, यो चाहिँ हाम्रो सुप पक्यो भनेको। मलाई कुट्यो। के गर्नु हजुर, अहिले चाहिँ पुरा सबै सकिसक्यो, आँखाहरू चाहिँ अहिले ठिक ठिकै छ। अहिले चाहिँ के गर्नु लाग्यो भन्दा हामीले चाहिँ यो मासुलाई चाहिँ कता पनि यतातिर हाल्नुपर्ने हुन्छ सिफ्ट। लाइट पनि गयो अहिले चाहिँ, त्यही भएर चाहिँ अब यसलाई चाहिँ यतातिर ठ्याक्कै मासुको चाहिँ डल्लै बस्यो ठ्याक्कै। यहाँ चाहिँ हामीले के के लगायो भन्दाखेरि प्याज लगायो, टमाटर चाहिँ हाल्नु मिल्दैन, प्याज लगायो, अनि लसुनको पत्ता सत्ता हाल्यौँ, अनि अर्को भनेको चाहिँ न्युटेला हाल्यौँ, अनि यो मासु, अनि अरू अरू सब मिसाउनु पर्ने हुन्छ। यहाँ चाहिँ यसको मोमो मसला हुन्छ, लाइक यिनीहरूको सबै मिसाउनु पऱ्यो। यो सबै अब अजिना सजिना नै हाल्नु पऱ्यो नि त। यहाँ चाहिँ अरू सामग्री चाहिँ ट्याक ट्याक सर। लाइट चाहिँ जाँदै आउँदै जाँदै आउँदै के हो भन्ने कुरा छ, अहिले फेरि आई। हामी त यसले सट्ट मोल्नुहुन्छ। आमामा मोल्नुको लागि हात त सुकिसक्यो। अब चाहिँ के हो भन्नुहुन्छ, पुरानो है के हो नयाँ न्यू के हो पुरानो, कस्तो अचम्म छ, भर्खर खोले कि अहिले खोलिसकेको छैन है, अब लाउने मात्रै काम छ यहाँ। अब मिट भनेपछि मिट मसला त हाल्नै पर्यो, मोमोमा मिट भनेपछि मिट मसला हाल्नु पर्यो। यो चाहिँ मिट मसला हाल्दैछौँ हामी पहिलो नम्बरमा, अनि त्यस पछाडि चाहिँ यहाँ अर्को हुन्छ मोमो मसला। ल मोमो मसला सर्क्यो सरर। यो चाहिँ के हो के हो भन्ने हुन्छ भने चाहिँ अझ अजिना भन्छ यसलाई चाहिँ,
सुलुक्का लाउनु, सुलुक्का।
सुलुक्कै लाउने चाहिँ। मोलमाल चाहिँ यसरी मोल्नु पऱ्यो यहाँ। खोर्सानी भने चाहिँ हात बिग्छ, तर मोमोमा चाहिँ खोर्सानी हाल्दैनौँ।
टाइम खाँदैछु हो फेरि घरमै बनाएर।
चिकन मोमो फर्स्ट टाइम खाँदैछु, भर्खर भर्खर चाहिँ खाँदैछु रे ल।
होइन मतलब टेस्ट गर्नु अब बनाएर भनेको क्या तिमी चाहिँ फेरि।
टेस्ट गर्नु लागेको अब बनाएर चाहिँ आम्मो यस्तो दामी देखिरहेको छ त किमा त। यसलाई एक टाइम पकाउनु पऱ्यो है,
थोरै हल्का मात्रै।
एकछिन थोरै पकाउनु पऱ्यो। वा वा, अहिले चाहिँ अब यसलाई चाहिँ थोरै फ्राई गर्नु पऱ्यो, अनि त्यही भएर चाहिँ यसो ट्याक्कै यहाँ कराई छ हाम्रो, यसलाई अन गर्नु पऱ्यो यसरी। आमा। अब चाहिँ हामीले यहाँ लगाएर यसलाई चाहिँ थोरै एकछिन फ्राई गर्ने हो। अब चाहिँ मैदालाई चाहिँ अब मुछ्नु पऱ्यो, पिठो मुछ्नु पऱ्यो। यसलाई चाहिँ टक्कै सर जाने। स्यामसङ जाने फेन्टा छ, फेन्टा लगाएर खाने हो भन भनिन मुछ्ने हो। किन भन्दाखेरि फेन्टा चाहिँ भनेको चाहिँ पानी, यहाँ चाहिँ फेन्टा चाहिँ बोतल मात्रै हो। यसो सट्ट लाउनु पऱ्यो पहिला एक नम्बरमा। यी यस्तरी घुमाउनु पऱ्यो कि यस्तरी घुमाउनु, सही सही घुमाउनु पऱ्यो, यसरी नि उचाल्नु नि पऱ्यो, फेरि पानी यसरी हाल्नु पऱ्यो। अब पुग्दैन त सानो भयो भने। अस्ति पनि मोमो चाहिँ मैले कसरी बनाउँछ भनेर पुरा सिकाएको थियौँ। यो चाहिँ हाम्रो फर्स्ट टाइम हो कि यो चिकन मोमो चाहिँ फर्स्ट टाइम हो नि, त्यो भएर अलिकति कस्तो कस्तो पनि लागिरहेछ। पुरा बास्ना चाहिँ यस्तो बवाल आइरहेछ कि लाइक खतरा आइरहेछ क्या। यसो अब यसलाई यसो यसो गरिसकेपछि अब पानी नहुन्छ, त्यो चाहिँ कस्तो हुन्छ, यसो टालेर यस्तो हुन्छ कि अब यसलाई डल्लो बनाउँछ अहिलेसम्म हेर्नु ल, यसरी यसरी टालिने हुन्छ, यी झाप झाप टाल्ने हुन्छ। यस्तो यस्तो गर्दै लानु पऱ्यो यसलाई चाहिँ। यसरी चलाउँदै चलाउँदै मात्रै थियो, यसरी अघि त्यस्तै गर्दै मात्रै गर्थेँ, मुख बिगार्दै यस्तो डल्ला भइसक्यो क्या। देऊ क्या हो फेरि यहाँ चाहिँ उता मक्टुक धुँदै हुन्छ, मक्टुक सर बवाल हो यार बवाल। मोमो बनाउनु छ, हतार छ, धेरै नै हतार छ भने चाहिँ फेरि कसरी बनाउँदा नि हुन्छ भने यसरी बनाउने। अब यसो यसो गरेर बेल्ने, यसलाई चाहिँ पहिला तपाईँहरूले ट्याक्क निकालेर यसरी बनाउनु पऱ्यो, अनि यसो यसो गरेर बेल्ने, अनि फेरि यसको चाहिँ यतापट्टि चाहिँ यसरी चुटाउने, यसरी यहाँ चुटाउने, एउटा हातले यसो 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 गर्ने, यसो ट्याक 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 गर्ने नि एउटा डल्ला भइहाल्यो क्या, यस्तो दामी। अरू बेला चाहिँ हामी ठुल्ठुलो बनाउँथ्यौँ भने चाहिँ यो चोटि लास्ट सानो सानो एकदमै खतरा। अस्ति चाहिँ डबलचोटि गर्नु पऱ्यो क्या, यसलाई फेरि बनाएर फेरि सेकेन्डचोटि चुट्टाएर गर्नु पऱ्यो। त्यही भएर चाहिँ हामी चाहिँ यत्रो यत्रो मात्रै बनाउँथ्यौँ, सानो सानो ठिक्क ठिक्कको। एकचोटि चाहिँ मजा पनि आउने भयो। यी यत्रो यत्रो मात्रै, यत्रो यत्रो मात्रै यसरी बनाउनु पऱ्यो।
अब हाम्रो सरर यहाँ भइसक्यो। सो अहिले चाहिँ म चाहिँ टक्क बेल्दैछु, बेलेपछि पुरा सुरु भइसक्यो हाम्रो मोमो त देखाउनु त। यति चाहिँ हामीले रेडी गरिसक्यौँ अघि नै। अब अहिलेको भिडियो चाहिँ किन भएन भनेर भन्दाखेरि चाहिँ अब एकछिन चाहिँ अब गाह्रै भयो, फेरि क्यामेराम्यान चाहिँ फेरि छैन क्या, फेरि क्यामेराम्यान चाहिँ आफै क्यामेराम्यान आफै बनाउने भएको कारणले चाहिँ अहिले चाहिँ यसरी बेल्दैछु। बेल्ने यसरी राख्ने टक्क यहाँ। मोमो कसरी, मोमोको चाहिँ फेरि कस्तो दामी बनाउनुहुन्छ नि दाजुले चाहिँ ऊ हेर्नु ल यहाँनिर। अब यो सुरु भइसक्यो। अब यसलाई सबै पुरा हेरौँ ल कसरी बनाउँछ के गर्छ भनेर, मुजा कसरी बनाउने भनेर।
थुपार्ने हो यहाँनिर यस्तो गरेर यहाँ।
त्यहाँको चाहिँ अडिनु पऱ्यो, त्यो चाहिँ त्यहाँ पर यहाँ अडिनु पऱ्यो। आम्मा। भन्नै पर्दाखेरि चाहिँ अहिले चाहिँ हाम्रो एक ट्रे चाहिँ निक्लिन लागिसक्यो। यहाँ हेर्न सक्नुहुन्छ। ओहो, पहिलो ट्रे चाहिँ हाम्रो यस्तो छ। यो चाहिँ चिकन मोमो भनेपछि मजा आउँछ होला। पुरा बास्ना नै यस्तो दामी रहेछ। भन्नु त लु, बास्ना कस्तो रहेछ, एकदम गुड, यस्तो मिठो बास्ना रहेछ। अहिले खाँदा चाहिँ मजा आउँछ, एकैचोटि बनाएर खान्छु। अनि अघि चाहिँ दाजु दोकानमा काम गर्नु जानु भएको थियो, मैले चाहिँ पुरा यति चाहिँ बनाइसकेँ। अझै बनाएको बनाएको छौँ, निक्लिँदैछ त्यहाँनिर बनाएर अहिले एकछिनमा फेरि हामी खाँदा चाहिँ यस्तो मजा आउँछ जस्तो लागिरहेछ मलाई चाहिँ। मजा त आउँछै आउँछ, फिक्स आउँछ। वारे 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 बाफ्रे, आज यो पुरा हामीले बनाइसकेर पनि यस्तो दामी भएको छ कि लाइक यो चाहिँ भनेको हाम्रो अघिको सुप भइहाल्यो, यो चाहिँ हाम्रो अचार भइहाल्यो। यता टक्क अगाडि भइसक्यो, हाम्रो भेनाले सुरु गर्नु भइसक्यो। अब चाहिँ कसो त पहिलो टेस्ट हानौँ त।
10, 3, 2, 1, go.
कस्तो
So yummy.
भित्र पैसा नै खै। अब मेरो टर्नै ल निकालेर चाहिँ हामीले यस्तोमा राखिदियो कि।
ए मलाई सुप धेरै भएन ल हुनु।
एकदम बवाल भएको छ
केटाकेटीलाई चाहिन्छ होला, मलाई त हुन्छ।
त्यसबाट सुप चाहिँ फेरि
मलाई त टाइम भइसक्यो ज्याको।
मोमो लभरको लागि चाहिँ मोमो चाहिँ बवालै भएको छ हाम्रोमा। अब यो भिडियो हेरेर आउनेहरू चाहिँ अब सकिसकेको हुन्छ। कस्तो छ मोमो? मिठो देखिँदैन मोमो?
दिएको सुप खाने भाइ?
फुलले त कसले यस्तो बनायो फेरि? यस्तो भयो।
के हुँदैन नि, प्यातो अचार यहाँ लगाउनु ट्याक्कै लगाउँछु नि।
लाउनु
मलाई भयो।
मोमो पार्टी भयो।
अब खानु सक्दिनँ।
कस्तो हुन्छ भन्दाखेरि हामीले किनेर खाँदा चाहिँ 10 प्लेटलाई नै 150 परेर यो चिकन मोमोलाई चाहिँ 10 प्लेटलाई नै 1500 परिहाल्यो। हिसाब यताउता गर्दा चाहिँ माथि पुग्ने रहेछ क्या। अनि अब अरू अरू पनि खानु पऱ्यो, त्यो भएर माथि पुग्ने भएको कारणले चाहिँ आफै बनाएर खाऊँ भनेर। मोमो भनेको चाहिँ मोमै हो, नेपालभरि सबैभन्दा चाहिँ धेरै चलेको भने चाहिँ मोमो हो क्या।
सबै खुसी हौ।
अब यसो बजारतिर निक्लिँदा नि मोमो चाहिँ ढिलो ढिलो गयो भने चाहिँ पाउँदैन पनि, होटलतिर पनि
एनी टाइम पाउँछ चाहिँ होला, पाउँदैन।
होइन, सकिसकेको हुन्छ क्या प्रायः खाएर मान्छेहरूले पुरा धेरै। यसको त माग धेरै छ नि त। सुप अचारको कमी भए यता चाहिँ अचार चाहिँ अघि पिसेको। सिगान तान्दै भने खानु चाहिँ नछोड्ने हो।
बाबा भयो।
मान्छेहरू चाहिँ चम्चीले काँटा त्यसो गरेर खान्छ, स्टाइल देखाउँथे ए ए ए भन्दै खान्छ। हामी चाहिँ त्यस्तो होइन, हामीलाई त्यो हुँदैन। हामी चाहिँ हातले नै ट्याक्कै गर्ने, हातले सर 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 मोलबान बनाउने, खाउँ त्यति भनेर यसो नदिकन यता खाने।
अब अझै पाक्दैछ यहाँनिर ट्रेमा, अझै बबाल हुँदैछ त्यहाँनिर।
अझै अझै खाने हो।
चिसो मौसमले च्यालेन्ज गरेपछि यो तातो त हुनु पर्यो। सुप पनि त्यहाँ छ। मासु यो चाहिँ हाम्रो ब्रोइलरको है, लोकलको चाहिँ होइन। ब्रोइलरको पनि सुप चाहिँ फेरि बबाल निकालेछौँ हामीले। त्यहाँ रियल चोबाउने काम चाहिँ नगरौँ, त्यो हो। सब खाएर अब जेनरल भाइ यहाँनिर फोन चलाउनु थालिसक्यो। नितातिर म मात्रै लास्टमा, बनाउने मान्छे लास्टमा पऱ्यो। के गर्नु त, बनाएपछि त लास्टमा परिहाल्छ। ए सकेछ। ए यहाँ नि पुरा दुइटा सकेछ। अब पाक्दै गर्ने वेट गर्ने हामी, पक्दैछ यहाँ। अनि यहाँ चाहिँ हामीले फेरि नयाँ, यो चाहिँ नयाँ हो के, यता र यता चाहिँ दुइटा चाहिँ नयाँ छ। भनेको चाहिँ कति 6 7वटा, 8 9 10 11 12 13 14 15वटा चाहिँ अहिले पनि छ यहाँनिर छ, पाक्दैछ। अब फेरि त्यसले चाहिँ नपुगेपछि के गर्नु त, अब फेरि पाएको त कसले खाने, हामीले नै हो। तपाईँहरूले आएर खानुहुन्न। यी अब यसो निकाल्नु पऱ्यो। अब यिनीहरूले रेडी भएर निकालिसक्यो। ओइ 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 ओइ, पाकेपछि पाकिन त। ए पाक्यो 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 पाक्यो, नपाके पनि अब भनेर भन्नु नि कसरी, पाकिसक्यो। कति दिन त पक्यो नि। ए यो यहाँ छ, अब मैले लान्छु यो चाहिँ। यो त मेरै हो, कसैले यहाँ आँट नगर्दा हुन्छ है। यो चाहिँ मेरै हो, अब तपाईँहरूले आँट नगर्नु। क्या बवाल पाएको छ क्या, मजा यस्तो दामी लाग्यो कि। कहाँ राखिदिएछ ठाउँ यसो हटाउनु थियो
यसो ठ्याक्कै खराउ न त्यसलाई।
यसलाई।
अँ।
ए निक्ल्यो। आमामा तातो रहेछ क्या। आमामा यो त अनि तातो रहेछ नि त पुरा। खाऊ। भन्नु के भन्नु र, मुखै अब यो मुख पिल्ला भन्दा यो जे पुरै पिल्लाइदियो। पिरोहरू खानु अब निकै गाह्रो हुने भयो, तर पनि छोडिन्न। आज चाहिँ अब जबरजस्ती खाइन्छ। अहिले चाहिँ पुरा गम्मा खाने भने सकिन्न योचोटि, सेलाएको छैन नि त। भोकको बेलामा चाहिँ के भएछ भन्दाखेरि पुरा हामीले चाहिँ सबै कुरा बिर्सेछौँ, आइसक्रिम पनि खान बिर्सेछौँ। यहाँ मैले ल्याइसकेँ। कति बज्यो भन्दाखेरि अहिले चाहिँ भनेको चाहिँ 1:44 भइसक्यो। ढिलो भयो क्या, पुरा गर्दा गर्दा ढिलो भयो। जहिले शनिबार चाहिँ फेरि पुरा यस्तै हुन्छ, जहिले जहिले पनि खाने बेलामा यस्तै हुन्छ, होइन भन्नु त। त्यो भएर त्यस्तो भयो। अनि खाना खाएको थियौँ एकैचोटि चाहिँ हामीले चाहिँ मोमो खाइदिउँ भनेर कुरा भयो नि त। अनि मोमै खाने, खाना नखाने भन्ने कुरा भएर चाहिँ त्यो भएर चाहिँ ढिलो भएर अनि त्यो भएर एकैचोटि खाँदा खाँदा त पुरा आइसक्रिम खानै बिर्सेछ। अब यसलाई खोलिदिउँ, अनबक्सिङ गरौँ यसरी। अब त्यो अरूले जस्तो चाहिँ त्यो यस्तो गिलास गिलासमा लिएर खाँदैन, लेजेन्डहरूले चाहिँ कसरी खान्छ यसरी। खेलाइछ भने चाहिँ धेरै होइन, 50-60वटा चाहिँ खाइयो, खासै खाइएन। म पनि आइसक्रिमभन्दा खतरा भएको छ क्या, मुखमा ट्याक्क लगाउँछ चाहिँ अघि बिल्लिएर सट्टै गएको जस्तो कति छिटो तानिन्छ क्या, त्यस्तो साह्रो मिठो भएको छ। अनि ट्याक्कै यसरी राख्छ त्यो नि ल।
गइसक्यो अघि नै, गइसक्यो अघि नै। मुखमै छ, मुखमा त एकछिन राखेको मात्रै बताऊ। त्यो त यताबाट यस्तो निहाल्नुमा यस्तो निहाल्नु पऱ्यो नि त त्यो त। फेरि आइसक्यो हाम्रो त, अघि फेरि देखाएन तर उताले फेरि ल्याउनु भयो। अब त्यहाँ दुई मक्टु छ, त्यो दुई मक्टु चाहिँ फेरि अहिलेको त्यो रहल पल थियो नि त अर्को फाल्टो, त्यो फेरि उठाएर फेरि लगाएको थियो।
यो बेसी नै पाकी गएछ नि।
यो चाहिँ फेरि खतरा पाकेको छ क्या आम्मामा, यो त टुटफुट भइरहेको छ। टुटफुट चाहिँ फेरि त्यो बजारतिर चाहिँ बिक्रीमा हुँदैन, तर हाम्रो चाहिँ के छ टुटफुट भएछ हौ।
टुटफुट बेसी भयो त्यो।
ए छ नि त नि।
तिम्रो सब उसमा लाएर
ला हो, मोमो त नि उयो मात्रै भन्थ्यो नि।
अँ धेरै पाकेछ नि।
पुरा धेरै पाकेको छ कि र पेट त यत्रो ठुलो भइसक्यो आमामामा कि उठ्नु पनि यहाँ सक्दिनँ होला। अब घर जानु पनि कसरी जाउँ भइरहेछ।
आम्मामा, धेरै पाकेछ।
किमा बिना।
च्याउ जस्तो देखिरहेछ नि।
पहिलोचोटि यसरी खाँदैछु है म चाहिँ किमा बिना। 11 खान्छ सकेछ अघि नै। थुप्पा थुप्पा पाउँछ त। अहिले चाहिँ हामीले मोमो सबै खाइसक्यौँ, खाइसक्यौँ भन्दा नि हामीलाई अब अगुन्जी हुने गरी यत्रो पेट हुने गरी ऱ्याप्पो हुने गरी खाइसक्यौँ। अनि अगाडि चाहिँ फेरि यस्तो क्यारम खेल्दैछ। आज चाहिँ फेरि पुरा पानी परिरहेको छ क्या, पानी भुस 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 पुरा परिरहेछ। अहिले न म सिन यस्तो छ। ओ कलुवा कहीँ छ, यहाँले माथि चाहिँ यसले त कहिले भनेको सुन्दैन र म त कुट्नु मन लागिहाल्छ यसलाई। यसको नाम चाहिँ कलुवा हो, अनि यसको साथी चाहिँ हो क्या, जहिले आइबस्छ। केही दिन्छ कि भनेर आउँछ। जा भाइ छैन, त्यही हो। मोमो चाहिँ एकदम मिठो थियो। अनि मैले चाहिँ यसलाई केही दिन्छ कि दिन्छ भनेर बसिबस्छ होइन, अनि जब जब दिँदैन तबसम्म हेर्नु अब चाहिँ पुच्छर हल्लाउँछ। म देखेँ म उफ्रिनु। अहिले मजाले उफ्रिनु मात्रै, मजाले उफ्रिनु नउफ्रिने, जहिले जहिले यस्तै गर्छ क्या। ल अहिले मजाले उफ्रियो। उनीहरू कस्तो मजाले खाइन्छ क्या ठ्याक्कै। ऊ त्यो चाहिँ हेरेको हेरेको पऱ्यो। अब यता खान थाल्छ कि ऊ चाहिँ हेरे हेरे भयो, ला हेरे हेरे भइस। हेर्न नाक हेर्ने निस्किनु क्या सुनिदिन्छ। अब सुत्दै जेनिफरले चाहिँ हेर्नु मलाई पुरा उडाउँछ है। अब पुरा जाडो खुट्टामा चाहिँ फेरि कसले हेर्ने, खुट्टामा चाहिँ कसले
खुट्टा गर्दैछु त।
नुन छिटो।
उभा।
अहिले चाहिँ सुत्न लागेको भन्दा नि यसो ढल्केको एकछिन चाहिँ पुरा मोमो खाइयो, मजा आयो। जेनिफर चाहिँ के हेरेको
फोन हेरेको।
फेरि किन झारेको फेरि लगेको?
अच्छा।
ओके मामालाई चाहिँ फेरि यतिको चाहिँ गरिदिन्छ फेरि। जेनिफर चाहिँ के हेरेको हुनु त?
यो।
ओ मेरो अर्को फोनमा चाहिँ जेनिफर चाहिँ फोन हेर्दैछ। एक्जाम चाहिँ भोलि के को छ?
यो त सब्जी।
सकियो भोलि ड्रइङ छ भोलि, अझै बिदा।
ड्रइङ मात्रै छ।
अनि अहिले कतिमा? LKG UKG?
UKG.
UKG अब वान, अब वानमा पुग्न लागिसक्यो जेनिफर चाहिँ। नेपाली स्कुल चाहिँ कस्तो हुन्छ भन्दाखेरि वान पुग्न पनि 3 वर्ष लाग्छ कि। ए नेपाली स्कुलमा चाहिँ त्यसो लाग्दैन, एक वर्षमा वानमा पुग्छ भने इङ्ग्लिसको चाहिँ इङ्ग्लिस बोर्डिङमा चाहिँ कस्तो हुन्छ 3 वर्ष लाग्छ वानमा पुग्नको लागि, 4 वर्ष भएपछि मात्रै वानमा पुग्छ। इङ्ग्लिसमा चाहिँ अहिले धेरै नै वर्ष पुग्दो रहेछ क्या इङ्ग्लिस पढ्नेहरूलाई चाहिँ गाह्रो छ नेपालीभन्दा चाहिँ। नेपालीको 5मा पुग्दा त इङ्ग्लिसको त कति, नेपालीको 5मा पुग्दा र इङ्ग्लिसको त 2मा मात्रै हुन्छ, कस्तो होला। सुत्दा सुत्दा त 10 मिनट सुतेछ। अब फेरि अब हेर्नु ल, मुख चाहिँ अब फ्रेस हुनु पऱ्यो, अनि मुख धुइदिन्छु ल म। मायाले आँखाले आँखा फ्रेसै नहुने नि त। यहाँ हामी चाहिँ सिजाँदै छैनौँ। आमामा, मुख सुक पोछेर अहिले चाहिँ म चिया खान्छु। चिया पनि यत्रो धेरै कि हो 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 हो, लाइक यस्तो बबाल चिया खाइँदैछ बजारमा भने चाहिँ यसलाई चाहिँ पर्छ होला, यो चाहिँ धेरै नै पर्छ त, 100 रुपियाँ, 100 200 रुपियाँ पर्छ।
2 लाख होइन 200 रुपियाँ पर्छ। अनि मलाई चाहिँ फेरि त्यो सहर बजारमा खाँदा चाहिँ अघाउँदैन रहेछ क्या, सानो यत्रो यत्रो कपमा खाइन्छ। अन्त त्यो पनि कति भन्दाखेरि 30 रुपियाँ कप पर्छ भनेपछि त नि दरै खाइने रहेछ, 10 कपमा मात्रै भरिन्छ नि त्यो त। यो चाहिँ फ्रेस हुन्छ, यस्तो दामी मिठो गुलियो मैले बनाएको भर्खरै। जस्ट अहिले चाहिँ लौरेको बाइक चाहिँ यहाँ छ र अब एक राइड चाहिँ हानिदिउँ भन्ने यस्तो। अब त्यस भाइ अहिले अरूलाई भिडियो बनाउनु मसँग, त्यो त पछाडि बस नि तिमी चाहिँ नि। लडाउँदैन। ए भगवान्, 5 वर्ष भइसक्यो कुदाएको। हेर्न यहाँ बुलेट के भन्ने होला, हिमालयन होइन, हिमालयनको। सुतेर भर्खर उठेको हो क्या?
खल्नु मलाई चढाउनु ललित दाइ। देखाइदिनु अझै। ल, ल,
पक्रेर खतरा। अब लाग्यो दाजुभाइ, यत्रो बाटो चाहिँ पुरा हिलो हिलो छ है। आमामामा, तिमीले चाहिँ अगाडि अगाडि ल्याउनु पऱ्यो हुन्छ है, हुन्छ। गएको अब मनका भाइले चाहिँ पुरा क्यामेरा हल्लाइरहेको छ, त्यो चाहिँ नहल्ला नि भाइ। गएको ल यहाँ माथितिर। ए, फर्स्ट टाइम कुदाउँछु यस्तो बाइक चाहिँ, नयाँ भर्खर निक्लिएको, मजा आउँदैछ यो बाइक चढ्दा चाहिँ। मनका भाइले चाहिँ साह्रो हल्लायो, हल्लाको हल्ला गरे, तर बाइक चाहिँ यस्तो बज मोबाइल छ कि सिङ्गापुरेको पो त बाइक हो, त्यहाँनिर सिङ्गापुरे चाहिँ बसिरहेको छ, एकछिन चाहिँ अब कुदाइदिनु पऱ्यो भनेर हुन्छ। हेर्नु नि यस्तो दामी छ, लाइक आमामामा, यो चाहिँ एडभेन्चर यस्तो मजा आउँछ। भाइ चाहिँ पछाडि बसेको, भाइलाई चाहिँ भिडियो गर्नको लागि मैले ल्याएको कि अब नत्र भए आफै एकैचोटि आफै गर्दाखेरि चाहिँ फेरि लोड्ने सम्भावना हुन्छ नि, भन त भाइ, हिलो छ नि त पुरा, त्यही भएर हुन्छ नि। अब चाहिँ यहाँनिर बवाल हुन्छ हाम्रो, बिस्तारै सरर गइन्छ। एकचोटि रान्ट्रा स्कुलमा अस्ति चाहिँ थर्काएँ, किन भन्दाखेरि त्यो चाहिँ भिडियो बनाएन, किन थर्काएको भिडियो बनाउनु त यार, लाजै मर्दो भन्ने नि हो नि त। अनि अहिले चाहिँ लागिसक्यौँ त्यतातिर। अनि आज त शनिबार हो, शनिबार भनेपछि चाहिँ मजा आउँछ, शनिबार चाहिँ कोही हुँदैन नि त। ल ल, आमा, ओहो। अहिले चाहिँ आफ्नै हातले आफै बनाउँदैछु म। Wait for end, wait for end. चिप्ल्यो भने चाहिँ गयो फेरि। गयो भाइ, सक्यो। जाउँ ल, पछाडि बस। यो चाहिँ भनेको स्टप गर्ने चाहिँ तरिका नै फाल्टै छ, फेरि पिकअप टुटेपछि स्टप भइहाल्छ, तर फेरि क्रस फायर चाहिँ लोडिहाल्छ क्या। यो त खुट्टाले बेहोर्छ नि त, त्यो मजा चाहिँ आउँछ यसमा चाहिँ। चकचक मियाहरू रान्टारको। ए भाइ उठिरहेछ तिमी पुरा, भाइ चाहिँ क्या बबाल उठिरहेछ क्या पछाडि। ला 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 ला, हो, हो, ए। उहुहु। उहुहु, ये। आमामामामा। ल सकिने भयो। यो मुर्रा ग्याङ मजा आइरहेछ, मजा आइरहेछ। अरूको बाइक कुदाउँदा। यो माथिको बाइक पनि कुदाएर पनि मजा लिएर पनि अहिले चाहिँ घर पनि निक्लिसकेँ। अनि अहिले चाहिँ घर पनि आइसक्यो भने पानी पुरा परेर परेर आमामा भने अनि मम्मीहरूलाई सरप्राइज त दिनु पऱ्यो। यहाँ चाहिँ अघिको मोमोसम्म छ, मोमोसम्म यताउति इधर उधर छ। टक्क घरतिर निक्लेँ भनेपछि हाम्रो मम्मी चाहिँ यहाँ बसिराख्नु भएको छ।
सरप्राइज भनेर।
सरप्राइजमा चाहिँ पुरा बसिरहेछ र हाम्रो भाइ पनि यहाँनिर मोमै खाने भन्दैछ। अनि आउनु ल, मोमो यो निकाल्नु त लु। मोमो मात्रै होइन, हामीले धेरै कुरा ल्याएछौँ। उइस, लु यहाँ चाहिँ हाम्रो मोमोसम्मदेखि लिएर सब हेर्नु त लु, के के आएको छ तपाईँको लागि। हाम्रो मम्मी चाहिँ निकाल्दै हुन्छ लु। ए मोमो यहाँ दुईवटा पनि आइसक्यो। अनि अर्को यो पनि आयो। के छ त? मोमो निकाल्ने, मोमो निकाल्ने म। आबेलाई चाहिँ तताउनु पर्ने।
किन तताउने? चिसो चिसो।
सो मम्मीले चाहिँ अब तताएर भाइले पनि खान्छ। अब म पुरा एक्साइटेड छ आम्मामा मोमो खानुमा। केमा तताउनु त्यो? अघि मक्टु ल्याउनु नि, मक्टुमा जेमा तताउँदा नि हुन्छ। अनि आगो चाहिँ पुरा बलिरहेको छ, यस्तो मजाले बलिरहेको छ। ओहो।
कसो तताउने यसो गरेर?
तातो। यहीँ तताउँदा नि भइहाल्यो नि। अहिले चाहिँ हामीले माथि पनि लगाएर पनि निकालिसक्यौँ ओतारी चिकन मोमो। आम्मामा, लु लु सबै नै यस्तो भइसक्यो। सबै किमाहरू नै बाहिर निक्लेछ। के हो यो? लु खा। मम्मी खानु, मन्जिल भाइ खा। मम्मी चाहिँ खानुहोस्, मन्जिल भाइ चाहिँ खा। यहाँ केटाले थाल पनि थापिसक्यो। हस्सा केटाले। ल बाँडीचुँडी खाउँ, माया बढ्छ। त्यही भएर अहिले हाम्रो पानी पर पर आगो ताप्ने अवस्था छ नि। आगो यसरी ताप्ने हो सट्ट। र मम्मीलाई टेस्ट कस्तो छ?
नमिठो छ।
म नमिठो छैन, म गएर खान्छ नमिठो छ अरे। मम्मी खानु त मम्मी, तपाईँलाई कस्तो लाग्छ एकछिन? एकछिन।
कस्तो छ अब हेरी विचार गर्नुपर्छ।
लु भन्नु त। खानु सुरु भइसक्यो मम्मीले खानु।
एकदम टेस्टी। अहिले अचार भएन।
अचार चाहिँ ल्याएनौँ हामीले, तर पनि टेस्टी छ। मैले बनाएको हो नि त हो।
तर अलि नुन लाग्ने छ।
कम्प्लेन चाहिँ आए।
नुन लाग्ने लाग्यो।
ठिक छ त। अनि अरू चाहिँ केही छ भन्नु न? मासु कि मोमो भन्नु? चिकनै मोमो छोरालाई फेरि। अघि त मम्मीले चिकन मोमो हो यो भन्छ, भेज जस्तो छ त भने भनेर गफ हाल्दो रहेछ है मम्मीले। ल आम्मा, ल त्यही हो। भिडियो एडिट गर्नुमा चाहिँ पुरा कामसाम चाहिँ धेरै एकदम धेरै छ मेरो चाहिँ आज चाहिँ। आम्मामा, निन्द्रा लागेर नाकै ठोकिन्छ। अस्ति त नाक चाहिँ एक दुईचोटि ठोक्यो, पुरा दिमाग खराब। अनि अब खाना पनि खानुपर्ने हुन्छ। यो मोमो चाहिँ हामीले अघि पनि खायो, बिहान पनि मोमो मोमो, दिउँसो पनि मोमो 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 नै मोमो, त्यही भयो। त्यो भएर अनि भोलि चाहिँ झन् यस्तो खतरा बबाल भिडियो आउन रहेछ। आजको भिडियो झन् खतरा भयो। सिङ्गापुरेको बाइक पनि कुदाइयो, यस्तो मजा पनि आयो है। Thanks for watching. हेर्दै गर्नु होला, नयाँ हुन्छ भने सब्सक्राइब, सेयर, सब्सक्राइब गर्नु होला। अनि त्यही हो, गर्नु होला। Thanks for watching. Bye bye guys. Next भ्लगमा फेरि भेट्नेछु। चाहिँ बाई।